नमस्कार छ तपाईहरुलाई नेपाल एजुकेसन इन्स्टिच्युट च्यानलमा। आज म गइरहेको छु प्रुभ गर्नको लागि 10 क्लासको फोर्थ च्याप्टरबाट लिएको छु। क्वेसन यस प्रकारको छ। आज पार्ट 3 हामी पढाउन गइरहेको छु। पार्ट 3 मा क्वेसन यस प्रकारको छ कि prove that the acceleration due to gravity is independent of mass of falling body or show that g is inversely proportional to square of r square on the surface of the earth. के भन्न खोजेको यो प्रश्न दुईटा प्रश्न छ, दुईटै प्रश्न सेम कुरा भनिरहेछ। कुनै पनि यदि बडी छ, यदि उसको एसिलेसन के छ, उसको माससँग के छ, इन्डिपेन्डेन्ट छ। मास जतिसुकै होस् तर उसँग के हुन्छ, कुनै पनि फरक पर्न जाँदैन, इन्डिपेन्डेन्ट हुन्छ। अर्को क्वेसनमा के छ, show that the acceleration due to gravity हुन्छ जो इन्भर्सली प्रोपोर्सनल हुन्छ केसँग छ, आर स्क्वायरसँग। यो के छ, surface on the surface of the earth. त्यसको बारेमा हामी कुरा गर्न गइरहेछौँ। ल सोलुसनतिर हामी अगाडि बढौँ। सोलुसनमा के लेखेको छ, let's us consider the earth to be a sphere of mass M। मानिहालौँ एउटा अर्थ भनेको एउटा स्फियर हो। मानौँ हामी एउटा अर्थ भनेको एउटा स्फियर हो जसको मास चाहिँ क्यापिटल यम रहेको छ एन्ड रेडियस चाहिँ आर रहेको छ and a body of mass M lying on the surface of the earth. भनेको एउटा यम भन्ने एउटा सानो स्मल यम भन्ने एउटा वस्तु छ जसको मास चाहिँ अर्थको सर्फेसमा लाइङ छ। त्यसको लागि हामी के मानिहाल्यो, यम माने। And according to the Newton law of ग्राभिटेसनले के भनेछ, according to the Newton law of ग्राभिटेसनले के भनेछ, the force of attraction between them is given. यदि कुनै न्युटन लले के भनिरहेको छ, कुनै पनि यदि बडीले यदि जसमा यसै फोर्स लाग्छ त्यसको फर्मुला के हुन जान्छ, कुनै पनि बडीले ग्राभिटेसन लले के भन्छ, यदि कुनै कुरामा यदि फोर्स लागिरहेको छ भने त्यसमा के हुन्छ, एफ is equal to MG हुन जान्छ। त्यो हुन्छ हुँदैन, एफ is equal to के हुन्छ, capital M by capital M into small m by r square हुन जान्छ। ल हामी इक्वेसन ल्यायो। इक्वेसन भनेको gravity according to the Newton law of ग्राभिटेसनले के भनिरहेको छ, F is equal to gravitational constant into mass of heavenly bodies and mass of object by r square. यो हाम्रो के हुन जान्छ, इक्वेसन हुन्छ जो ग्राभिटेसनल न्युटन लले दिएको इक्वेसन हो। यसको हिसाबले हामी के छ अगाडि डेरिभेसन हामी गर्न सक्छौँ। सबभन्दा पहिला यो इक्वेसन हाम्रो यो के भयो, फर्स्ट भयो। From the Newton law, from Newton second law of motion, Newton second law of मोसनले के भनिरहेको छ, the force of gravity acting on a body is given. Newton second लले के भनिरहेको छ, कुनै पनि यदि फोर्स, यदि कुनै पनि यदि बडीमा फोर्स लागिरहेको छ जसको फर्मुला के हुन जान्छ, एफ is equal to MG हुन्छ। के हुन जान्छ, फोर्स is equal to MG. यहाँ क्यापिटल एम लेखाइहालेको छ, फोर्स is equal to के हुन्छ, एमजी हुन जान्छ। त्यस्तो अवस्थामा स्मल, यो स्मल एम हो, क्यापिटल एम होइन। Where G is the acceleration due to gravity, त्यसको अब जी के हो, एसिलेसन ड्यु टु ग्राभिटी हो। यो इक्वेसन हाम्रो कति भयो, सेकेन्ड भयो। यसै गरी हामी यो यसबाट हामी क्लियर भयो, किनकि यो कुनै पनि जस्तै हामी कुनै पनि बडी छ जो सर्फेसमा छ त्यसले कति फोर्स लगाइरहेको छ त्यसमा ग्राभिटी हामी लगाउँछौँ। फोर्स इक्वल्स टु उसको mass into acceleration due to gravity हुन्छ। या कुनै सर्फेस एरियामा गइरहेको छ त्यसमा के हुन्छ, एमए लेखिन्छ, मास इन्टु एसिलेसन लेखिन्छ। तर यहाँ के हुन्छ, force is equal to mass into gravity हुन्छ। किन फोर्स इन्टु ग्राभिटी हुन्छ, किनकि फोर्सको यो ग्राभिटीको विरोधमा कुनै पनि कार्य के भन्छ, काम भरे। त्यसैले हामी यसलाई के लेख्न सक्छौँ, एफ is equal to MG लेख्छौँ। From equation first and second हामी अगाडि बढौँ। From equation first and second mg equals to gravitational constant and heavenly bodies mass and अब्जेक्टको mass by r square equation के हुन जान्छ, यो फर्स्ट र सेकेन्डलाई कम्बाइन गरेपछि हामीले यो इक्वेसन पाउने हो। तर यो इक्वेसन यहाँ हुनु हुँदैन, यसलाई काटिदिनुपर्छ। र त्यसपछि के हुन जान्छ, m and m both side in m in multiple, दुईटै साइड के छ, यम केमा छ, मल्टिपलमा छ। सो यम यम के भइहाल्छ, यमलाई यता पठाइदियो भने के भइहाल्छ? In the change numerator change to यताको मल्टिपल छ, चेन्ज गऱ्यो भने कहाँ गइहाल्छ? डिनोमिनेटरमा गइहाल्छ। Or G equals to gravitational constant, G equals to gravitational constant, mass of heavenly bodies and into mass of object by mass of m by m into r square. M and m in the both there is a m, we have to erase the m. के गर्न सक्छौँ हामी? यमलाई र यमलाई के गर्न सक्छौँ? काट्न सक्छौँ। Or G equals to G heavenly body जो capital M by r square equals to equation third हुन्छ। यसबाट हामी के गर्न सक्छौँ? इक्वेसन हामी थर्ड निकाल्न सक्छौँ। Therefore G is inversely proportional to square of radius where G and M are constant. जतिखेर G र M को भ्यालु के छ? कन्स्टान्ट छ। G र भ्यालु M को भ्यालु के छ? कन्स्टान्ट हो। त्यस्तो अवस्थामा हामी के लेख्छौँ? G is inversely proportional square of radius. हामी त्यसको के हुन्छ, के लेख्ने हो भने हामी तल मेन्सन गरिदिरहेको छौँ। त्यसको लेखेको छ, so acceleration due to gravity is inversely proportional to the square of radius of planet or satellite but independent of mass of falling body. यो के छ? Acceleration due to gravity inversely proportional हुन्छ कोसँग? स्क्वायर अफ रेडियससँग। कुनै पनि प्लानेटको होस्, सेटेलाइट हो, त्यसको रेडियससँग के इन्भर्सली प्रोपोर्सनल हुन जान्छ। तर कुनै पनि बडीको मास यदि उसको मास फलिङ माससँग के हुन्छ, बडीको फलिङ माससँग के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ, त्योसँग कुनै पनि रिलेसन हुँदैन। They can not change any types of effect, they can not make effect any, त्यसमा कुनै किसिमको इफेक्टहरू हुन जाँदैन। त्यसको प्रमुख कुरा रहेको छ त्यो केसँग इफेक्ट पार्छ? स्क्वायर रेडियससँग कुनै पनि प्लानेट र ग्रहको। तपाईँलाई भिडियो मन परेमा लाइक गर्नु, सब्सक्राइब गर्नु।